नमस्कार। आज चाहिँ हामी अघिल्लो लेसनमा 11 को बारेमा पढ्यौँ भने अब आज चाहिँ हामी लेसन 12 है त। लेसन 12, यो लेसन 12 बाट चाहिँ हाम्रो JLPT को चाहिँ N4 start भयो है। N4 110 वटा खान्जी N5 को। अब आज चाहिँ हामी 111 नम्बरको खान्जी, 111 नम्बरको खान्जी JLPT N4 को पहिलो खान्जी पढ्दैछौँ है त। ल सुरुमा यस्तो बनाउनुस् है त। ल यो त्यसपछि एउटा सानो उता बाङ्गो गएको, त्यसपछि 1 2 3 यस्तो खालको है त। यो माथिको चाहिँ सक्दासम्म छुट्टै लेख्ने हो है, यो जुन सानो छ त्यो। ल यस्तो खान्जी, यो खान्जीको अर्थ हुन्छ बसोबास गर्नु भन्ने अर्थको खान्जी है त। यसको एउटा प्रोनाउन्सिएसन हुने भयो सुमुको सु मात्र है त, सुमु मु होइन, सु मात्र। अनि अर्को ज्यू भन्ने दुईटा उच्चारण हुन्छ, सु र अनि ज्यू। योबाट हामीले जान्नुपर्ने एउटा मिनिङ सुबाट सुमिमास, सुमिमास भनेको चाहिँ बसोबास गर्छु भनेको हुन्छ है त। बसोबास गर्छु, सुमिमास। सुमिमास भनेको बसोबास गर्छु भन्ने अर्थ भयो। अर्को 2 नम्बरमा ज्यूबाट चाहिँ ज्यूमिन भन्ने अर्को शब्द है त। ज्यूमिन, ज्यूमिन भनेको चाहिँ बासिन्दा, नागरिक भन्ने पनि अर्थ हुन्छ है त। ज्यूमिन भनेको चाहिँ बासिन्दा अनि कहिलेकाहीँ नागरिक भन्ने अर्थ पनि भयो। ज्यूमिनको ज्यूमा चाहिँ यो खान्जी बनाउने, मिनको खान्जी चाहिँ हामीले N4मै पछि पढिन्छ है त। ल ज्यूमिन। अर्को हामीलाई चाहिने मिनिङ योबाट जिउस्यो, जिउस्यो, जिउस्यो भनेको चाहिँ ठेगाना, जिउस्यो भनेको ठेगाना। जिउस्योको जिउ पनि यही खान्जी भयो, जिउस्यो ठेगाना। ल यो 111 नम्बरको खान्जीमा यति है त, तिनवटा अहिलेलाई, अरू पछि अब त्योसँग जोडिने अरू आउँदै जान्छ है त। ल 111 पछि 112 नम्बरको खान्जीमा चाहिँ पहिला एउटा तेर्सो लाइन तान्ने, त्यसको तल एउटा कोठा बनाउने मुखको खान्जी जस्तो, त्यसपछि यो साइड यसैको यो छेउबाट यता आउने है त, यसरी यता आइसकेपछि फेरि यता माथिबाट हल्का ओह्रालो आउने अनि फेरि यतै आउने है त। ल यस्तो खालको, अनि यसमा चाहिँ टी बनाएर छोड्नु पर्यो। ल यस्तो खालको खान्जी है त। यो खान्जीले चाहिँ ठाउँ जनाउँछ, ठाउँ जनाउने भयो। यसको एउटा उच्चारण हुन्छ तोकोरो। तोकोरो भन्ने बित्तिकै दोकोरो पनि हुन सक्ने भयो, अनि अर्को चाहिँ स्यो हुन सक्ने भयो है त। स्यो, तोकोरो, दोकोरो र स्यो भन्ने चाहिँ उच्चारण भयो। अब यसमा 1 नम्बरमा हामीले जान्नुपर्ने तोकोरो। तोकोरो, तोकोरो भनेको ठाउँ, खान्जी यही भयो तोकोरो। त्यसपछि अघि माथिल्लो खान्जी पढ्दाखेरि ठेगानालाई के भनेको थियौँ रे? ठेगाना जिउस्यो।
जिउस्यो भनेको ठेगाना। जिउस्योको जिउ त अघि पढियो, जिउ स्यो चाहिँ यो खान्जी भयो। जिउस्यो, जिउस्यो भनेको ठेगाना। ठाउँलाई तोकोरो नभनिकन अर्को के पनि भन्छ, बास्यो पनि भन्छ है त। बास्यो, बास्यो भनेको पनि ठाउँ। बाको खान्जी चाहिँ अहिले सरी यहाँ माथि तेन तेन छुट्यो है। बा, बा चाहिँ हिरागानामा लेखौँ, त्यसपछि स्यो चाहिँ खान्जीमा बास्यो, बास्यो भनेको ठाउँ। अनि अर्को 4 नम्बरमा योबाट जान्न पर्ने दाइदोकोरो। दाइदोकोरो भनेको चाहिँ भान्सा कोठा भन्ने अर्थ हुन्छ है त। किचनलाई दाइदोकोरो भन्छ, किचिन नभनिकन है। किचिन चाहिँ काताकानामा भयो, हिरागानामा चाहिँ दाइदोकोरो, दाइदोकोरो भनेको भान्सा कोठा भनेको हुन्छ है त। दाईको खान्जी हामीले अहिले पढेको छैन, त्यो भएर दाईलाई हिरागानामा लेखौँ। तोकोरोको अहिले पढियो, तोकोरोको चाहिँ खान्जीमा लेखौँ है त। दाइदोकोरो, दाइदोकोरो भनेको चाहिँ भान्सा कोठा भन्ने अर्थ भयो त। ल 112 पछि अब अर्को एन4को तेस्रो खान्जी 113 नम्बरमा एउटा तेर्सो लाइन तान्ने अनि माथिबाट आएको एउटा सानो बिचमा, त्यसपछि एउटा कोठा, बिचबाट तल आउने, थोरै टुप्पो माथि जाने अनि एउटा यता तान्ने, एउटा यता तान्ने है त। ल यस्तो यो खान्जीले चाहिँ अर्थ जनाउने चाहिँ क्यापिटल सिटी भन्ने अर्थ जनाउने हो है त, राजधानी भन्ने अर्थ जनाउने है। ठ्याक्कै राजधानी नै भन्ने अर्थ होइन कि राजधानीसँग सम्बन्धित चिजहरूमा युज गर्ने। यसको चाहिँ कुन्योमी हुँदैन, ओन्योमी मात्र हुन्छ। क्योउ भन्ने चाहिँ उच्चारण हुन्छ यसको है, क्योउ। योबाट हामीले मेन जान्न पर्ने त जापानको राजधानीको नाम टोक्यो। टोक्यो, टोक्यो भनेको टोकियो भनेको भयो है त, टोकियो। तोउ भनेको चाहिँ हामीले N5 मा खान्जी पढेको थियौँ नि एउटा, तोउको खान्जी कुनको होला? पूर्व दिशाको खान्जी हो नि त होइन। तोउ भनेको हिगासीको खान्जी, यो हिगासीको खान्जी हो, ए तोउ भयो। अनि हामीले अहिले पढेको खान्जी चाहिँ क्यो भयो, टोक्यो। जापानको चाहिँ अब पूर्वी क्यापिटल भन्ने जस्तो अर्थ भयो होइन। हुन चाहिँ टोकियो क्यापिटल सिटी भएको भएर यो राजधानी जनाउने खान्जी आइहाल्यो, टोक्यो। अनि अर्को क्योतो, क्योतो, क्योतो भनेको पनि एउटा क्योतो सिटीको नाम भयो, क्योतो। क्योतोको क्यो पनि यही हो है त, क्योतो। तोको खान्जी पछि आउँछ है, क्योतो, टोक्यो, क्योतो। यो खान्जीबाट दुईटा सिटीको नाम जाने भयो अब हाम्रो लागि है। अब अर्को 114 नम्बरको खान्जी हेरौँ। 114 नम्बरको खान्जीमा चाहिँ पहिला एउटा तेर्सो लाइन, त्यसपछि त्योभन्दा थोरै लामो अर्को माथिबाट जोड्ने, अनि यसको छेउबाट यसरी यता आउनु पर्यो। यसको तल सूर्यको खान्जी झुन्डाउने, पछाडि चाहिँ यस्तो है त। ल यसले पनि महानगर, महानगर राजधानी जनाउँछ है त। त्यो अघिको खान्जी चाहिँ क्योतो र टोकियो भन्न मात्र युज गर्ने होइन, यसले चाहिँ अब राजधानी भन्ने जनाउँछ अर्थ महानगर भन्ने पनि जनाउँछ। यसको एउटा उच्चारण हुन्छ मियाको, मियाको। मियाकोले राजधानी अथवा महानगर भन्ने जनाउँछ है। अनि अर्को चाहिँ हुन्छ तो, अनि अर्को चाहिँ हुन्छ चु। तिनवटा उच्चारण हुने भयो, मियाको, तो र अनि चु। एकबाट चाहिँ यो मियाको, मियाको भन्ने शब्द भयो है त। मियाको, मियाकोले चाहिँ महानगर भन्ने अर्थ दिन्छ है त। महानगर, राजधानी जनाउने शब्द भयो मियाको। खान्जी त यही भइहाल्यो मियाको है। अब यो मियाको भन्दा पनि अब हाम्रो इक्जामको लागि चाहिँ अब क्योतोलाई चाहिँ अब महानगर, क्योतोको महानगर अथवा टोकियो महानगर भनेर चाहिँ बोल्न पर्यो भने, जस्तै टोकियोलाई महानगरको रूपमा बोल्न पर्यो भने के भन्नु पर्यो भन्दा तो क्यो उ अनि तो, टोकियो तो भनेर चाहिँ युज गर्ने भयो। यो यसको अर्थ चाहिँ के हुन्छ भन्दा टोकियो महानगर अथवा टोकियो मेट्रोपोलिटन सिटी हैन, त्यसरी बोलेको अनुसारले बोल्दा चाहिँ टोकियो तो भन्ने भयो है त। यो तोको खान्जी भयो, क्योको खान्जी अघि योभन्दा माथि पढेको खान्जी भयो, अनि तो भनेको चाहिँ अहिलेको खान्जी भयो है त। यसरी चाहिँ राजधानीको पछाडि चाहिँ तो राखेर पनि बोल्ने चलन हुन्छ है त, टोकियो तो भनेर, टोकियो महानगर भन्ने तरिकाले बोल्दाखेरि है त। अनि अर्को चुगोउगा ई, चुगोउगा ई भनेको चाहिँ सुविधाजनक भन्ने अर्थ हुन्छ है त। सुविधाजनक चुगोउगा ई अथवा अवस्था राम्रो भएको भन्ने अर्थ। अब महानगर राजधानी भएपछि त टक्क सबै कुराको चाहिँ व्यवस्था मिलेको होइन, अवस्था चाहिँ एकदम कन्डिसन चाहिँ ठिक भएको भन्ने अर्थमा सुविधाजनक भन्ने अर्थमा पनि प्रयोग गरिन्छ चुगोगा ई भनेर। चुगो भनेको कन्डिसन हो नि त। अब चुगोको खान्जी त अहिले पढिएको छैन है। चुगोलाई चाहिँ हिरागानामा लेखौँ, चुगोगा सरी चुगोगा ईको चाहिँ चु चाहिँ यो खान्जी हो है, गौको चाहिँ पढिएन, चु भन्ने चाहिँ यो खान्जी भयो। खान्जीमा लेख्दाखेरि चाहिँ अगाडि चाहिँ यो खान्जी भयो चुगोगा अनि ई भनेको सुविधाजनक राम्रो अवस्था भएको भन्ने अर्थ भयो। अनि अघि माथिको खान्जीले पनि राजधानी जनाउँछ, यसले पनि राजधानी जनाउँछ भनेर पढियो। अब त्यो माथिको चाहिँ कस्तो भन्दा जापानको राजधानीहरूको नामको पछाडि चाहिँ राख्न पाइयो होइन। जस्तै अब त्यही टोकियोको चाहिँ टोकियो, राजधानीहरू भन्नलाई मात्रै युज गर्ने। अब अरू अरू जस्तै अब नेपालको राजधानी कहाँ हो होइन, इन्डियाको राजधानी कुन हो, त्यसरी अरू देशका राजधानी सोध्न पर्यो भने चाहिँ यसरी राजधानीलाई चाहिँ भन्छ स्युतो भन्छ राजधानीलाई चाहिँ है त। स्युतो, स्युतो भनेको राजधानी, राजधानी स्युतो। यसमा चाहिँ अब यसलाई खान्जीमा लेख्दा सिउ लेखेर अनि त्यसपछि यो तोको खान्जी बनाउने। सिउको पनि हामीले पढिन्छ है, सिउतो पछि पढिन्छ सिउको खान्जी है त। घाँटीको खान्जी राख्नुपर्छ, घाँटीको सुतो भनेको राजधानी। ल यो खान्जीबाट यति भयो मिनिङहरू। अब अर्को 115 नम्बरको खान्जीमा जाउँ। 115 नम्बरको खान्जीमा पहिला एउटा लाइन तान्ने तेर्सो, माथिबाट एउटा सानोले जोड्ने अनि सर यता घुमेर आएको हुनु पर्यो है त। यसको तल काताकानाको इ, उता एउटा दर्को माथिबाट आउने, फेरि माथि जाने थोरै, अनि बिचमा यस्तो है त। ल यो खान्जी भयो। यसले जनाउँछ प्रशासनिक प्रान्त, प्रिफेक्चर।
है त। यो एडमिनिस्ट्रेटिभ हिसाबमा बाँडेको प्रान्त रहेछ भनेर बुझ्नु पर्यो। यो खान्जी कुनै अब जापानको ठाउँको नामको पछाडि आउन सक्छ, त्यसरी देखियो भने चाहिँ यो चाहिँ प्रशासनिक हिसाबले बाँडेको प्रान्त रहेछ, प्रिफेक्चर रहेछ एउटा भनेर चाहिँ बुझ्नु पर्यो है त। यसको अब उच्चारण यादै गर्ने हो, एउटा मात्र उच्चारण हुन्छ फु। यो खान्जी देखेपछि फु भनेर उच्चारण गरिदिनु पर्यो। अर्थ चाहिँ के हुने भयो, प्रशासनिक हिसाबले बाँडेको प्रान्त, कुनै ठाउँको नामको पछाडि देख्यो भने। जस्तै एक नम्बरमा क्योतो फु, क्योतो फु भनेपछि चाहिँ यो क्योतो भन्ने सिटीलाई चाहिँ प्रशासनिक हिसाबले बाँडेको प्रान्त प्रिफेक्चर रहेछ भनेर बुझ्नु पर्यो है त। क्योतो प्रान्त भनेर बुझ्नु पर्यो, क्योतो प्रान्त है त। यो क्यो भयो, अनि त्यसपछि तोको खान्जी चाहिँ अघि पढेको महानगर जनाउनेवाला क्योतो, अनि फु भनेको ठाउँमा यो खान्जी राख्नु पर्यो है त। ल, क्योतो फु भनेर उच्चारण गर्नु पर्यो, क्योतो फु। यो क्योतो बाहेक पनि अब ओसाकालाई पनि अब एडमिनिस्ट्रेटिभ प्रिफेक्चरको रूपमा बोल्दा ओसाका फु भन्न पाइयो हैन। यो अर्को चाहिँ योबाट जान्नै पर्ने अर्को मिनिङ, एउटा त ठाउँको नामको पछाडि चाहिँ फु आइदियो भने त्यसलाई प्रशासनिक प्रान्त भनेर बुझ्नु पर्यो। अर्को एउटा वर्ड अब हाम्रो N4 लेभलमा चाहिने चाहिँ योबाट सेइफु, सेइफु, सेइफु भनेको चाहिँ सरकार, गभर्मेन्टलाई सेइफु भन्छ। सेईको खान्जी अहिले पढिँदैन, सेईलाई चाहिँ हिरागानामा लेखौँ, त्यसपछि फु, सेइफु, सेइफु भनेको चाहिँ सरकार। नेपाल सरकार भन्न पर्यो भने नेपाल सेइफु होइन, त्यसरी बोल्नु पर्यो। निहोन सेइफु भन्यो भने जापान सरकार, यसरी बोलेको हुन्छ है त। ल, अब 116 नम्बरको खान्जी, यो के को खान्जी होला? यति मात्र N5 मा पढेको आँखाको खान्जी हो नि त होइन। त्यसमा चाहिँ अब यस्तो आकारको एउटा यल आकारको बनाउने ट्याक्क बाहिर, अनि यसको यो माथिको भागभन्दा थोरै तलबाटै स्टार्ट गर्ने लेख्नलाई, त्यसपछि बिचमा एउटा धर्को, अनि एउटा यता एउटा यता है त। ल, यस्तो खान्जी, यो खान्जीले चाहिँ जनाउँछ प्रान्त, प्रिफेक्चरको खान्जी। अब हाम्रो नेपालमा त प्रान्त छैन है, हाम्रो चाहिँ अब प्रदेश भने जस्तै ठुलो एउटा भौगोलिक भाग भयो प्रान्त है। यसको चाहिँ उच्चारण पनि एउटा मात्र हुन्छ, केन, केन भन्ने उच्चारण हुन्छ। यो पनि अब जापानमा चाहिँ धेरै प्रान्तहरू छन्, कति 41वटा, 41 कि 47वटा, 41वटा प्रान्तहरू छन्। 41वटा प्रान्त अब कुनै ठाउँको नामको पछाडि चाहिँ यो खान्जी देख्ने बित्तिकै प्रान्त रहेछ भनेर चाहिँ चिन्नु पर्यो। जस्तै अब एउटा प्रान्तको नाम लेखौँ न त, जापानमा एउटा यामागुची भन्ने प्रान्त छ, यामागुची केन। यामागुची केन भनेको चाहिँ यामागुची प्रान्त भन्ने अर्थ भयो, यामागुची केन। अब यामामा हामीले N5 मा पढेको यामाको खान्जी, गुचीमा मुखको खान्जी, अनि त्यसपछि केनमा यो खान्जी अहिलेको यामागुची केन भनेर पढ्नु पर्यो यसलाई। यसरी यो यामागुची बाहेक अरू ठाउँको पछाडि पनि अब केन आयो भने प्रान्त रहेछ भनेर चिन्नु पर्यो। ल, योबाट अब यति एउटा मात्रै मिनिङ भयो त, ठाउँको नामको पछाडि केन आएपछि प्रान्त भनेरै बुझ्नु पर्यो। ल, अब 117 नम्बरमा अनि यो खान्जी पढ्दाखेरि यहाँ माथिबाटै अलिअलि याद गर्नुभएको छ होला होइन। यसमा सुरुमा ठेगाना बसोबास गर्नु भन्ने पढियो, त्यसपछि ठाउँ पढियो, त्यसपछि राजधानी होइन। यसरी नै एड्रेसमा युज हुने चिजहरू पढ्दै आइएछ त जापानको एड्रेसमा। अब राजधानी पढियो, महानगर जनाउने पढियो, अब त्यसपछि फु, अब यो एउटा यो प्रशासनिक प्रान्त, त्यसपछि केन होइन, केन भनेको भूगोलको आधारमा बाँडेको प्रान्त, यो प्रान्त त प्रान्त, तर यो चाहिँ भूगोलको आधारमा बाँडेको भनेर चाहिँ याद गर्नुहोस् है त। यो माथिको चाहिँ प्रशासनिक प्रान्त, प्रशासनिक हिसाबमा बाँडेको प्रान्त भयो। केन भनेको चाहिँ भूगोलको आधारमा बाँडेको प्रान्त भयो। अब जापानको एड्रेस सिस्टम अनुसार पहिला फलानो केन भन्ने भयो होइन, अनि त्यसपछि के भन्ने भयो, अब अहिले पढ्ने खान्जी है त। ल सुरुमा एउटा तेर्सो लाइन, त्यसपछि माथिबाट सर आउने अनि यस्तो गरेर छोड्ने है त। ल यो खान्जीले जनाउँछ सहर, सहर जनाउँछ है त। यसले चाहिँ कहिले कहिले चाहिँ यसले जनाउँछ बजार। सहर भन्ने बित्तिकै पुरानो जमानामा त बजारै भयो होइन, बजार भएको ठाउँमै सहर हुने भयो। त्यो हिसाबले दुईटा अर्थमा सहर र बजार भन्नेलाई चाहिँ यो खान्जी प्रयोग गर्न पाइयो। यसको उच्चारण हुन्छ एउटा इची, अर्को सी, दुईटा उच्चारण हुन्छ है त। अब योबाट पनि अघि माथि माथि चाहिँ त्यो केन अनि फु भने जस्तै अब योबाट पनि एउटा कुनै सहरको नामको पछाडि चाहिँ यो खान्जी छ भने त्यसलाई त्यही सहर भनेर भन्नु पर्यो। जस्तै अब क्योतो, क्योतोसी भनेर बोल्न पाइयो। क्योतोलाई चाहिँ एउटा सहरको रूपमा, जस्तै क्योतो सिटीको रूपमा बोल्दाखेरि चाहिँ क्योतो सिटी भन्न पर्यो भने क्योतो सी भन्न पाइने रहेछ। सिटी सी उच्चारण पनि अलिअलि मिल्छ होइन, याद गर्न नि सजिलो छ है त। क्योतो, क्योतो अनि सी चाहिँ यो भयो क्योतो सी, क्योतो सिटी भनेर चाहिँ जान्नु पर्यो। अर्को अब यो क्योतो बाहेक अरू सिटीको पछाडि पनि जुनसुकै सिटीको पछाडि सी राख्न पाइयो है त। ल अनि अर्को सी सिच्यो, सिच्यो भनेको चाहिँ मेयर, कुनै नगरपालिका नगरको चाहिँ मेयरलाई चाहिँ सिच्यो भन्छ है त। सहर प्रमुख भन्ने अर्थ पनि भयो है, सहर प्रमुख भने नि भयो है, मेयर भनेकै त्यही भयो, सहर प्रमुख। सिच्यो, सीको ठाउँमा त अहिले हामीले पढेको खान्जी भयो। च्योको ठाउँमा चाहिँ N5 को एउटा खान्जी हुन्छ, लामोको खान्जी, लामो र प्रमुख भनेर पढ्यो नि त। त्यो खान्जीको अर्थ 1 2 3टा जाने, अर्को चाहिँ अझै लामो जाने, यस्तो यस्तो है त। ल सिच्यो, सिच्यो भनेको चाहिँ मेयर। अनि अर्को योबाट जान्नुपर्ने मिनिङ भनेको इचिबा, इचिबा भनेको चाहिँ बजार भन्ने अर्थ हुन्छ। इचिबा मार्केटलाई भन्छ इचिबा, इची अनि बा, बाले ठाउँ जनाउँछ, पछि पढिन्छ है त खान्जी यसको। सहरको खान्जी पढियो। जापानको एड्रेस सिस्टममा अब फलानो सी भनेपछि अब यसपछि ओडा आउँछ है त। ल अब 118 नम्बरको, हाम्रो 118 नम्बरको खान्जी चाहिँ ओडाको खान्जी है, यस्तो भयो। अनि त्यसपछि बिचमा चाहिँ यस्तो ल, यो चाहिँ ओडाको खान्जी, सहरपछि ओडा है। यसको पनि एउटा मात्र उच्चारण हुन्छ, कु, कु भन्ने उच्चारण भयो। जापानको कुनै ठाउँको नामको पछाडि कु आउने बित्तिकै ओडा भनेको रहेछ भनेर बुझ्नु पर्यो यो खान्जी देखेपछि। जापानको एउटा ओडाको नाम लेखौँ है त, जस्तै किताकु। अब यसलाई चाहिँ कितावाड, किताओडा भनेर चाहिँ बुझे भयो होइन। किताकु भन्यो भने किता भनेको चाहिँ उत्तरको खान्जी किता, अनि त्यसपछि कु, किताकु भनेको चाहिँ कितावाड भन्ने अर्थ भयो। यस्तै यस्तै अब अरू ठाउँको पछाडि यो खान्जी आएपछि त्यो ओडा भन्ने रहेछ भनेर बुझिहाल्नु पर्यो है त। अनि अर्को चाहिँ अघि सहर प्रमुख अथवा मेयरलाई चाहिँ सिच्यो भने जस्तो ओडा प्रमुखलाई चाहिँ के भन्नु पर्यो, अब ओडालाई कु अनि प्रमुखलाई च्यो, कुच्यो भन्नु पर्यो। कुच्यो भनेको चाहिँ ओडा प्रमुख, वार्ड चेयरम्यानहरूलाई चाहिँ भन्ने भयो, ओडा प्रमुख कुच्यो, कुच्यो।
कुचो भनेको वडा प्रमुख। यो वडाभित्रको पनि अब सानो सानो टाउनहरू, सहरहरूलाई, सानो सानो सहर, अघिको चाहिँ अलि ठुलो एरिया कभर गरेको सहर भन्ने बुझिन्छ त्यो अघिको सी भन्ने, यो चाहिँ 117 नम्बरमा जुन पढियो त्यसले। अब अहिले पढ्ने चाहिँ साना साना टाउनहरू, साना सहरहरू है त, वडाभित्रका पनि सहरहरू जापानको चाहिँ एड्रेसको सिस्टम अनुसार भन्दा त्यो है त। ल, अनि हामीले सहर भनेर माची भनेर पढिन्छ नि त बुकहरूमा, हो त्यो माचीको खान्जी है त। ल, यो खेतको खान्जी जस्तो बनाउनु पर्यो अनि त्यसको पछाडि यस्तो है त। ल, यो चाहिँ सहरको खान्जी, सहर जनाउने भएले यसको एउटा उच्चारण हुन्छ माची, अर्को हुन्छ च्यौ, च्यौ। अब यो खान्जीको अब मेन अब जान्नुपर्ने त माची भइहाल्यो। माची भनेको सहर, यस्तो भयो खान्जी माची। अर्को एउटा शब्द छ जान्नुपर्ने सीतामाची। सीतामाची, सीतामा चाहिँ सीताको खान्जी तलको, माचीमा यो सहरको। यसो खान्जीको अर्थ हेऱ्यो भने त तलको सहर भने जस्तो हुने भयो होइन, तर यो सीतामाची भनेको चाहिँ सहरको मुख्य भाग। अब जस्तै अब पोखराको अब मेन सिटीहरू, अब चिप्लेढुङ्गा, महेन्द्र पुल, यिनीहरू चाहिँ सीतामाची भए है त, डाउनटाउन भन्छ इङ्ग्लिसमा, सीतामाची। को सहरको चाहिँ एउटा कुनै सिटीको मेन, एकदम मेन सेन्टर भनौँ न होइन, त्यस्तो ठाउँ चाहिँ सीतामाची भयो। अब यो वडाभित्रको पनि यो सहर भन्ने अर्थ भयो होइन। अब यही सहरको प्रमुखलाई के भन्न मिल्यो? च्यौ च्यौ भन्न मिल्यो है त। च्यौ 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 भनेको सहर प्रमुख। अब अगाडिको च्यौमा चाहिँ अब यो खान्जी, पछाडिको च्यौमा प्रमुखको खान्जी, च्यौ च्यौ भनेको सहर प्रमुख भन्ने अर्थ। अब सहर पछि पनि अब लास्ट खान्जी यो लेसनको 120 नम्बरको खान्जी, गाउँको खान्जी है त। गाउँ भन्ने बित्तिकै अब यसो रुख त आउनु परिहाल्यो होइन। गाउँमा अब अरू सहरभन्दा घरहरूभन्दा रुख धेरै हुने भयो, त्यो भएर रुखको खान्जी राखेको होला। यो यस्तो है त। ल, यो चाहिँ गाउँको खान्जी, गाउँ, गाउँलाई यो खान्जीको एउटा प्रोनाउन्सिएसन हुन्छ मुरा, अर्को सोन, मुरा र सोन। योबाट जान्नुपर्ने एउटा मिनिङ भयो मुरा। मुरा भनेको चाहिँ गाउँ है त, मुरा भनेको गाउँ, मुरा। त्यसपछि गाउँको मान्छे भन्न पर्यो भने मुराबितो भनिन्छ। गाउँको मान्छे मुराबितो, गाउँले भने नि भयो है। मुरा बितोको ठाउँमा मान्छेको खान्जी, मुराबितो भनेको गाउँको मान्छे। अनि त्यस्तै अब गाउँ प्रमुख भन्न पर्यो भने चाहिँ सोन्च्यो भन्छ है त, सोन्च्यो। गाउँ प्रमुख पुरानो स्टाइलले बोल्दा चाहिँ मुखिया, मुखिया भन्दा चाहिँ सोन्च्यो भन्नु पर्यो। सोन अनि च्योमा त्यही प्रमुखको खान्जी भयो, लामो अथवा प्रमुख जनाउने खान्जी सोन्च्यो। सोन्च्यो भनेको चाहिँ गाउँले प्रमुख, गाउँ प्रमुख, मुखिया भन्ने अर्थ भयो। यो हाम्रो N4 को फर्स्ट लेसन थियो। फर्स्ट लेसनमा चाहिँ जापानको एड्रेसहरूको बारेमा रहेछ है त। ठाउँ जनाउने शब्दहरू, एड्रेसहरूमा युज हुने चिजहरू चाहिँ यो लेसनमा पढियो। अब अर्को 13 लेसनमा चाहिँ अब हामी अरू खान्जीहरू, विशेषणहरू हामीले N4 लेभलमा जान्नुपर्ने एडजेक्टिभहरूको चाहिँ खान्जी पढिन्छ है त। ल, अब अर्को लेसनमा अब भिडियो हेर्नुभएकोमा धन्यवाद। कस्तो लागिरहेछ सुझाव प्रतिक्रियाहरू सहित कमेन्ट गर्नुहोस् है त। केही सजेसनहरू छन् भने, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् है त। ल अब अर्को लेसनको भिडियोमा भेटौँला है त।